नमस्कार सम्पूर्ण विद्यार्थी साथीभाइ बहिनीहरू तथा कक्षा 11मा, कक्षा 12मा र कक्षा 10मा पढ्नुहुने विद्यार्थी भाइ बहिनीहरूको लागि आज एकदमै उपयोगी हुने भिडियो लिएर आएको छु। नेपाली व्याकरणमा शब्द निर्माण प्रक्रिया, उपसर्ग र प्रत्यय, प्रिफिक्स एन्ड सफिक्स भनेर भन्छ भनेर हामीले बुझ्नुपर्छ है त। आज यो प्रिफिक्स भनेको के हो र यो सफिक्स भनेको के हो भनेर हामी एकदम सहज तरिकाले बुझ्नेछौँ है त। सो अब हामी ढिलो नगरी भिडियोतर्फ लागौँ। पहिलो छ उपसर्ग र प्रत्यय, प्रिफिक्स र सफिक्स। अब यसमा हामी के के पढ्नेछौँ भन्दा शब्द निर्माण, वर्ड फर्मेसन्स भनेको के हो, भाषा नयाँ शब्दहरू कसरी बन्छन्, भाषामा नयाँ शब्दहरू कसरी बन्छन्, उपसर्ग र प्रत्ययको महत्त्व के हो भन्ने विचारहरू पनि आज हामी उल्लेख गर्नेछौँ र कुराहरू पनि पढ्नेछौँ है त। सो त्यसै गरी अब पहिलोमा जाउँ हामी, उपसर्ग, प्रिफिक्स भन्छ जसलाई, गहिरो भाषा है त। यसको गहिरो भाषा बुझौँ हामी पहिला। उपसर्ग प्रिफिक्स भन्ने बित्तिकै, प्री भन्ने बित्तिकै अगाडि लागेको भनेर बुझिहाल्ने पहिलो कुरा त। परिभाषा हेरौँ, मूल शब्दको अगाडि जोडिएर त्यसको अर्थमा नयाँपन ल्याउने वा अर्थलाई नै बदलिदिने शब्दांशलाई उपसर्ग भनिन्छ भनेर हामीले बुझ्ने। के त? मूल शब्दको अगाडि जोडिएर त्यसको अर्थमा नयाँपन ल्याउने वा अर्थलाई नै बदलिदिने शब्दांशलाई उपसर्ग भनिन्छ भनेर हामीले बुझ्नुपर्छ। अगाडि है त, मूल अगाडि जोडिने। अब यसका विशेषताहरू हेरौँ। यिनीहरूको आफ्नै स्वतन्त्र अस्तित्व वा अर्थ हुँदैन, अर्थात् प्रिफिक्सको चाहिँ के हुँदैन भन्दाखेरि अर्थ हुँदैन है त। यसको चाहिँ अर्थ हुँदैन, यो अगाडि जोडिने मात्र, थपिने चिज मात्र हो भनेर हामीले बुझ्नु पर्यो है त। दोस्रो छ यिनीहरू सधैँ शब्दको अगाडि, शब्दको अगाडि कहिले त यिनीहरू सधैँ शब्दको अगाडि, प्रिफिक्स भनेको अगाडि है त, टाँसिएर आउँछन् भनेर हामीले बुझ्ने। तेस्रो मुख्य बुझ्नुपर्ने भनेको के हो भन्दाखेरि एउटा मूल शब्दमा फरक फरक उपसर्ग लाग्दा फरक फरक अर्थ निस्कन्छन् भनेर हामीले बुझ्न सक्छौँ। जस्तै सूत्र हेरौँ हामी, उपसर्ग प्लस मूल शब्द इक्वल टु के हुन्छ त, नयाँ शब्द अथवा शब्द बन्छ है त। अर्थात् कुनै शब्द बन्नका लागि, एउटा नयाँ शब्द बन्नका लागि उपसर्ग प्लस मूल शब्द इक्वल टु नयाँ शब्द हुन्छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी अब यसका हामी केही उदाहरणहरू हेरौँ। त्यसै गरी उपसर्गका केही उदाहरणहरू हेरौँ हामी। उपसर्गले कसरी अर्थ बदल्छ भनेर हामी बुझौँ। उदाहरणका लागि एउटै शब्द जस्तै हारलाई लिउँ है त। अब तपाईँहरूलाई इक्जाममा सोधिएको हुन्छ, इक्जाममा चाहिँ फर्मेट यस्तै बनाउने हो है त। फर्मेट पहिला के लेख्ने, उपसर्ग भन्ने, उपसर्ग भनेको अगाडि जोडिन्छ, प्रिफिक्स हो भनेर बुझ्ने। मूल शब्द भनेको के हो भन्दाखेरि हाम्रो यसलाई चाहिँ आधारपद पनि लेख्न सक्नुहुन्छ है त। तपाईँले आधारपद भनेर आधार शब्द अथवा आधारपद लेख्छन् प्रायः म्याक्सिमम् विद्यार्थीहरूले। तपाईँहरूले चाहिँ यसरी पनि लेख्न सक्यो नेपाली पाठ्यपुस्तक अनुसार है त। र मूल शब्द लेख्दा पनि भयो अथवा आधार शब्द लेख्दा पनि भयो, र पर चाहिँ शब्द अथवा नयाँ शब्द जे लेख्दा पनि भयो। अब यसमा हेरौँ हामी, मूल शब्द भनेको चाहिँ बुझ्नै पर्छ है त हामीले। मूल शब्द भनेको के हो भन्दाखेरि विशेष गरेर मूल शब्द भन्ने बित्तिकै जसको चाहिँ अर्थ हुन्छ, अर्थ भएका शब्द चाहिँ मूल शब्द हुन् है त। जस्तै हामीले कहिलेकाहीँ चाहिँ उपसर्गमा चाहिँ जसको अर्थ लाग्छ उपसर्गमा राखिदिन्छौँ र अर्थै नलाग्ने प्रिफिक्समा अर्थात् उपसर्गमा राख्नुपर्ने कुरा चाहिँ हामीले मूल शब्दमा राखिदिन्छौँ। हामीले यहाँनिर के नझुक्किने भन्दाखेरि जुन उपसर्ग हुन्छ त्यसको अर्थ हुँदैन, त्यसको अर्थ हुँदैन, त्यो चाहिँ अगाडि जोडिने मात्र चिज हो भनेर बुझ्नु पर्यो। र मूल शब्द भनेको अर्थ चाहिँ हुनु पर्यो है त, बिना अर्थको चाहिँ बनाउने होइन। जस्तै कार्टुनलाई चाहिँ कालाई चाहिँ उपसर्गमा राख्ने, टु भनेको चाहिँ मूल शब्दमा राख्ने, काटु भनेको चाहिँ हुँदैन है त, काटु भनेको चाहिँ हाम्रो उपसर्ग हुँदैन भनेर बुझ्ने। त्यो मूल शब्द टु भनेको टुलाई मूल शब्दमा राख्ने बित्तिकै टुको त कुनै अर्थै छैन भनेपछि के बुझ्नु पऱ्यो भन्दाखेरि जसको चाहिँ अर्थ हुन्छ है त, जसले चाहिँ अर्थ निकाल्छ नेपालीमा चाहिँ त्यसलाई चाहिँ के भन्छ हाम्रो मूल शब्द भनेर बुझ्ने हामीले। जस्तै यहाँ पहिलो उदाहरण हेरौँ हामी, उपसर्गमा प्र छ, अब मूल शब्दमा हार छ। अब यसलाई नयाँ शब्द बनाउँदाखेरि यी दुई प्लस हो है त, यो बिचको भनेको यो प्लस हो भनेर बुझ्ने हामीले। अब तपाईँले डाइरेक्ट इक्जाममा यसरी पनि लेख्न सकिन्छ, प्र प्लस हार प्रहार इक्वल टु प्रहार लेख्न पनि सकियो है त। जस्तै अघि मैले फर्मुला देखाएको थिएँ अगाडिको उयोमा, प्र प्लस हार प्रहार भनेर बुझ्ने। जस्तै उप प्लस हार उपहार भयो नि त होइन, आ प्लस हार आहार, सङ प्लस हार संहार, बी प्लस हार बिहार भएर यसरी चाहिँ हाम्रो के बनेको छ भन्दाखेरि उपसर्गका उदाहरणहरू बनेका छन् भनेर बुझ्ने। अब नोट हेरौँ हामी, हेर्नुहोस् हार शब्द एउटै हो तर अगाडिका उपसर्ग बदलिँदा अर्थ पुरै बदलिन्छ भनेर हामीले बुझ्नु पर्यो, अर्थ पुरै बदलियो भनेर हामीले बुझ्नु पर्यो है त। सो त्यसै गरी अब हामी दोस्रो स्लाइडमा जाउँ, उपसर्गका केही अन्य उदाहरणहरू पनि हेरौँ है त। जस्तै फर्मेट थाहा नै छ, उपसर्ग भन्ने, आधारपद अथवा मूल शब्द भन्ने र नयाँ शब्द भन्ने अथवा शब्द मात्रै भन्दा पनि भयो। अब यसमा हेरौँ, बी प्लस देश विदेश, कु प्लस मार्ग कुमार्ग। अब यसमा हामीले मूल शब्दमा चाहिँ बुझौँ है त, मूल शब्दमा मूल शब्दको चाहिँ अर्थ हुनु पर्यो जहिले पनि भनेका छौँ हामीले होइन।
अब उपसर्गमा हेरौँ बी छ, बीको कुनै अर्थ छ त? छैन, कुनै पनि अर्थ छैन। अब यहाँ मूल शब्दमा के छ? देश छ, हो, बी प्लस देश विदेश भयो। अर्थात् मूल शब्दमा चाहिँ जुन वाक्य हुन्छ त्यसको चाहिँ के हुनु पर्यो भन्दाखेरि अर्थ हुनु पर्यो है त। अर्थ भएपछि मात्र त्यसलाई चाहिँ जोडेर चाहिँ के बनाउने हामीले नयाँ शब्द बनाउने, बिना अर्थको चाहिँ बनाउने होइन फेरि। त्यस्तै अर्को छ कु, कु प्लस मार्ग कुमार्ग। कु भनेको कुनै अनर्थ हो, कुको कुनै अर्थै छैन। अब यहाँ मार्ग भनेको बाटो हो, मार्ग भनेको के हो त? बाटो हो भनेर हामीले बुझ्नु। त्यसपछि अ प्लस धर्म अधर्म। अब धर्म भनेको हाम्रो के छ? अर्थ छ। धर्म भनेको हामीलाई थाहा नै छ होइन, अको कुनै अर्थ छैन भनेको मतलब उपसर्ग भनेको अर्थ नभएको र प्रत्ययको पनि प्रत्यय भनेको पछाडि लाग्ने चिज हो है त, त्यसको पनि अर्थ हुँदैन। जहिले पनि मूल शब्दको चाहिँ अर्थ हुन्छ भनेर बुझ्ने है त हामीले। सु प्लस नाम सुनाम अथवा शुभ प्लस नाम शुभनाम भनेर पनि भन्न सकियो है त। त्यसपछि अझ फेरि सबै उपसर्गहरूको शब्द नहुने पनि अरे अर्थ नहुने भन्ने पनि हुँदैन है त, कहिलेकाहीँ हुन्छन् त्यसका शब्दहरू। जस्तै शुभ प्लस नाम, यसमा चाहिँ शुभको पनि अर्थ छ, नामको पनि अर्थ छ, कहिलेकाहीँ दुइटैको पनि अर्थ आउन सक्छ है त। जस्तै यहाँनिर हेरौँ उप प्लस कार उपकार। अब यहाँनिर उपको कुनै अर्थ छैन, कार भनेको गाडी हो अथवा केही न केही त हो होइन, हो भनेपछि यो जोडेर नयाँ शब्द भयो उपकार भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी अर्को स्लाइडमा जाउँ, उपसर्गका केही उदाहरणहरू, नेपाली र आगन्तुक उपसर्गहरू के के हुने हेरौँ है त। जस्तै उपसर्ग भन्ने मूल शब्द भन्ने अथवा आधार शब्द भन्ने मूल शब्दलाई, त्यसपछि शब्द भन्दा पनि भयो अथवा यसलाई नयाँ शब्द भन्दा पनि भयो है त। जस्तै अण प्लस ओठ, अण ओठ भनेर भनेको छ, बे प्लस काम बेकाम, बद प्लस नाम बदनाम, यहाँनिर नाम यिनका चाहिँ अर्थ छन् है त। मूल शब्दमा जति पनि रहेका शब्दहरू छन् तिनको चाहिँ अर्थ छ भनेर हामीले प्रश्न रूपमा बुझ्ने। ना प्लस लायक नालायक, गैर प्लस सरकारी गैर सरकारी होइन। त्यस्तै half plus pint half pint भनेर हामीले के गर्न सक्छौँ, बुझ्न सक्छौँ। यहाँनिर के भएको छ भन्दाखेरि गैर भन्नेको पनि अर्थ छ र हाफ भन्नेको पनि अर्थ छ। उपसर्गमा कहिलेकाहीँ अर्थ पनि लागेका हुन्छन् भनेर हामीले कहिलेकाहीँ चाहिँ बुझ्ने। तर विशेष किसिमले चाहिँ हामीले सिधै अर्थ लाग्ने चिजहरूलाई उपसर्गमा राखेर अर्थ नै अनर्थै अर्थै नलाग्ने अनर्थ खालका शब्दहरू चाहिँ मूल शब्दमा राखेर नयाँ शब्द बनाउने होइन भनेर बुझिराख्ने है त। त्यसै गरी अर्को स्लाइडमा जाउँ। अब हामी प्रत्यय अर्थात् सफिक्स भन्छ यसलाई, यसको परिचय बुझौँ हामी। शब्द वा धातुको पछाडि जोडिएर नयाँ शब्द निर्माण गर्ने शब्दांशलाई प्रत्यय भनिन्छ भनेर हामीले बुझ्ने। अर्थात् अब यसमा के बुझ्नु पर्यो भन्दाखेरि हामीले चाहिँ शब्दको पछाडि लाग्छ यो, अर्थात् जुन प्रिफिक्स थियो हाम्रो अर्थात् उपसर्ग थियो त्यो भनेको अगाडि जोडिएर आउँथ्यो होइन, जसको कुनै अर्थ नै हुँदैन थियो। र यसमा प्रत्यय भन्ने बित्तिकै जसको कुनै अर्थ नै छैन त्यो पछाडि लाग्छ है त। अब मूल शब्द अगाडि आउने भयो। अघि चाहिँ के थियो भन्दाखेरि यहाँनिर हाम्रो मूल शब्द कहाँ थियो? पछाडि थियो, उपसर्ग अगाडि थियो। अब यो मूल शब्द चाहिँ अगाडि आउने भयो, यो उपसर्गको ठाउँमा प्रत्यय पछाडि जाने भयो है त। ठ्याक्कै हामीले यहाँनिर हेर्न सक्छौँ, शब्द वा धातुको पछाडि जोडिएर नयाँ शब्द निर्माण गर्ने शब्दांशलाई प्रत्यय भनिन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी विशेषताहरू के के छन् यसका? यो मूल शब्द वा धातुको पछाडि जोडिन्छ, अर्थात् के हुन्छ भन्दाखेरि यो जति पनि शब्द अथवा वाक्यको के हुन्छ भन्दाखेरि पछाडि जोडिन्छ भनेर बुझ्नु पर्यो है त। धातुको जुन हामीले अघि आधारपद भन्यौँ, मूल शब्द भन्यौँ होइन, हो त्यो आधारपद र मूल शब्दको के हुन्छ पछाडि जोडिन्छ भनेर हामीले बुझ्ने। यसले शब्दको अर्थ वा पदवर्ग नाउन टु एडजेक्टिभ इटिसी बदल्न सक्छ भनेर भनेको छ। अर्थात् यसले शब्दको अर्थ वा पदवर्ग बदल्न सक्छ। जस्तै यसको सूत्र हेरौँ हामी, मूल शब्द प्लस प्रत्यय इक्वल टु नयाँ शब्द बनेको छ। अघि हाम्रो के थियो भन्दाखेरि उसमा उपसर्ग प्लस मूल शब्द इक्वल टु नयाँ शब्द थियो, अर्थात् मूल शब्द के थियो हाम्रो, मूल शब्द चाहिँ बिचमा थियो है त, त्यसको अगाडि उपसर्ग लागेको थियो। तर अहिले चाहिँ के भएको छ भन्दाखेरि मूल शब्द अगाडि आयो, त्यसको पछाडि चाहिँ के लाग्यो त प्रत्यय लाग्यो। अर्थात् हामीले विशेष गरेर के बुझ्ने यो सरल तरिकाले भन्दाखेरि मूल शब्दको अगाडि लाग्छ भने प्रत्यय हो, अरे सरी उपसर्ग हो, र मूल शब्दको पछाडि लाग्छ भने के हो त प्रत्यय हो भनेर हामीले बुझ्नुपर्छ। हो यसका मुख्य दुई प्रकारका हुन्छन् फेरि प्रत्यय पनि है त, कृत प्रत्यय र तद्धित प्रत्यय। जस्तै कृत प्रत्ययमा के पर्छ, धातु भर्ब रुटको पछाडि जोडिने, पढ प्लस I पढाइ। अब यहाँनिर के छ भन्दाखेरि हाम्रो आधार पदको के हुन्छ, आधार पद वा मूल शब्दको मूल पदको अथवा मूल शब्दको के हुन्छ भन्दाखेरि जहिले पनि अर्थ हुन्छ भनेर मैले बारम्बार अघिदेखि भन्दै आइरहेको छु। यहाँनिर पढ भनेको के हो, शब्दको अर्थ, यसको चाहिँ अर्थ छ, पढ भनेको पढ्नु हो भनेर बुझ्ने। आई भनेको यसको कुनै अर्थै छैन खासमा है त, अर्थ चाहिँ हुन्छ फेरि नहुने होइन, खासमा अर्थ चाहिँ नभएकाहरू हुन्छन् है। जस्तै पढ प्लस I, I भनेको आउनु पनि हो, तर पनि पढ प्लस I पढाइ, अर्थात् मूल आधार शब्दको चाहिँ विशेष अर्थ हुन्छ भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै 2 नम्बरमा हेरौँ, तद्धित प्रत्ययमा नाम, सर्वनाम वा विशेषणको पछाडि जोडिने, जस्तै घर प्लस एला घरेला भनेर चाहिँ बुझ्नु पर्यो हामीले है त। त्यसै गरी अब हामी दोस्रो स्लाइडमा जाउँ। अब यसका उदाहरण हेरौँ। प्रत्ययका केही उदाहरणहरू, प्रत्ययका केही उदाहरणहरू हेरौँ है त। मूल शब्द जस्तै पढ। अब यहाँनिर के बुझ्नु पर्यो यसको फर्मेट भन्दाखेरि मूल शब्द जहिले पनि अगाडि आउँछ। जस्तै हाम्रो उपसर्गमा चाहिँ के थियो, मूल शब्द बिचमा थियो होइन। हामीले नयाँ शब्द जहाँको तहीँ राखिदिने है त। पहिला यो कुरा बुझ्ने कि नयाँ शब्द चाहिँ जहाँको तहीँ हुन्छ फर्मेटमा, चाहे त्यो उपसर्ग बनाउँदा हो या चाहे प्रत्यय बनाउँदा हो भनेर बुझ्ने। फर्मेटमा नयाँ शब्द अथवा शब्द भनेर जे राख्दा पनि हुन्छ, यहाँनिर शब्द मात्रै लेख्दा पनि हुन्छ। शब्द भनेर अथवा नयाँ शब्द भनेर पछाडि जस्ताको तस्तै राखिदिने। उपसर्ग छ भनेपछि अगाडि चाहिँ उपसर्ग राख्ने, यहाँ बिचमा के राख्ने, मूल शब्द राख्ने। तर यदि प्रत्ययको बनाउनु छ भनेपछि प्रत्ययलाई अगाडि राख्ने, मूल शब्दलाई चाहिँ अरे मूल शब्दलाई अगाडि राख्ने, प्रत्ययलाई बिचमा लगेर राख्ने भनेर हामीले बुझ्नु पर्यो है त। हाम्रो यो यति बुझिसकेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि उदाहरणतर्फ जाउँ। जस्तै पढ प्लस I पढाइ भएको छ, पढ प्लस I equal to पढाइ। मानिस प्लस ता मानवता, यहाँनिर ताको कुनै अर्थ छैन, आईको कुनै अर्थ छैन। अब यहाँनिर मानिस भनेको त व्यक्ति हो, पर्सन हो होइन, एउटा जीवित प्राणी हो। लोभ भनेको के हो, लोभ मान्नु हो। ई को कुनै अर्थ छैन, अर्थात् लोभी, लोभ प्लस ई इक्वल टु लोभी, लोभ प्लस ई लोभी, लोभ प्लस ई इक्वल टु लोभी, त्यसरी लेख्दा पनि भयो। अथवा यसरी फर्मेट बनाएर लेख्दा चाहिँ अलि राम्रो देखिन्छ भनेर हो है। समय खेर फाल्न चाहँदैन भनेपछि सिधै लेख्न पनि पाइयो। हाँस प्लस ओ हाँसो, हाँस प्लस ओ इक्वल टु हाँसो लेख्दा पनि भयो। गाउँ प्लस ले इक्वल टु गाउँले लेख्दा पनि भयो, गाउँ प्लस ले गाउँले लेख्दा पनि भयो। यो चाहिँ आफ्नो इच्छा र चाहनाको कुरा हो र मर्जीको कुरा हो है। त्यसपछि फेरि अर्को स्लाइडतिर जाउँ हामी। प्रत्येकका केही उदाहरणहरू पनि हेरौँ। जस्तै हामीले अघि पनि भन्यौँ, मूल शब्द अगाडि आउँछ, प्रत्यय बिचमा जान्छ र त्यसपछि नयाँ शब्द बनिन्छ भनेर भन्यौँ। अर्थात् मूल शब्दको पछाडि लाग्ने शब्द के हो भन्दाखेरि मूल शब्दको पछाडि जोडिने शब्द प्रत्यय हो र मूल शब्दको अगाडि जोडिने शब्द उपसर्ग हो भनेर बुझ्यौँ। अब यहाँनिर हेरौँ, लेख प्लस अक लेखक, सुत प्लस उवा सुतुवा, हिड प्लस अन्ते हिडन्ते, बिक प्लस बिकाउ, बिक प्लस काउ होला है त। यो यहाँनिर बिकाउ भएको छ, यो यहाँनिर बिक प्लस काउ मात्र हो है त, यो अलि मिस्टेक भएको छ। बिक प्लस काउ बिकाउ हुन्छ, यो बी होइन है, बीलाई हटाइदिने तपाईँहरूले बुझ्दाखेरि। लुट प्लस एरा लुटेरा आदि कुराहरू के हुन् त हाम्रा प्रत्ययका उदाहरण हुन्। अर्थात् मूल शब्दको पछाडि लाग्ने शब्द प्रत्यय हो भनेर हामीले सजिलो तरिकाले बुझ्न सक्छौँ। त्यस्तै कोही अन्य केही उदाहरणहरू हेरौँ, प्रत्ययका केही अन्य उदाहरणहरू, प्रत्ययका केही उदाहरणहरू अरू पनि हेरौँ। जस्तै मूल शब्द, प्रत्यय र नयाँ शब्द भन्ने त्यही हो फर्मेट। बुद्धि प्लस मान बुद्धिमान। अब यहाँनिर बुद्धिको पनि के छ, अर्थ छ, मूल शब्दमा हुनैपर्छ त्यो त अनिवार्य। र यहाँनिर प्रत्ययमा पनि मान भनेको सम्मान होइन, मान्नु जस्ता कुराहरू जोडेर आउँछ। अर्थात् बुद्धि प्लस मान इक्वल टु बुद्धिमान। समाज प्लस एक सामाजिक, यहाँनिर समाजको अर्थ छ तर इकको कुनै अर्थै हुँदैन, अर्थात् यो प्रत्यय हो भनेर बुझ्ने। समाज प्लस एक सामाजिक, नेपाल प्लस ई नेपाली, गाउँ प्लस ले गाउँले, रूप प्लस ओती रूपवती, चम्पा प्लस ओती चम्पावती होइन हो आदि कुराहरू चाहिँ हाम्रा के हुन् भन्दाखेरि प्रत्ययका उदाहरण हुन् भनेर हामीले बुझ्ने। त्यसै गरी अब हरेक वर्ष राष्ट्रिय परीक्षा बोर्डले सोधिएका अथवा राष्ट्रिय परीक्षा बोर्डमा सोधिएका प्रश्नहरू यस प्रकार छन् भन्ने, अथवा राष्ट्रिय परीक्षा बोर्डले सोधिएका प्रश्नहरू यस प्रकार छन् भन्ने। जस्तै हामीले राष्ट्रिय परीक्षा बोर्ड हरेक वर्ष राष्ट्रिय परीक्षा बोर्डले सोधिएका प्रश्नहरू यस प्रकार राखेका छौँ, यस प्रकार छन्। 2080, 81 र 82 का जति पनि प्रश्नहरू छन् सोधिएका त्यसका चाहिँ उत्तरसहित लिएर आएका छौँ है त, प्रश्न र उत्तरसहित। अब हेरौँ हामी यहाँनिर एनइबी ग्रेड 12 2080 अर्थात् 2023 सेट एमा अनिवार्य नेपालीमा सोधिएको छ। प्रश्न नम्बर 6 मा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। कमा हेरौँ, तल दिएका उपसर्ग र प्रत्यय लगाई एक एक शब्द बनाउनुहोस् भनेर भनेको छ। अब उपसर्ग के दिएको छ भन्दाखेरि बी कु अभि र प्रत्यय यौली ए तव्य। अब यहाँनिर हामीले पहिला उपसर्गको फर्मेट बनाउने र त्यसपछि प्रत्ययको फर्मेट सँगै बनाउने है त, सँगै लाइन स्केल राखेर सँगै बनाउँदा पनि भयो। तिन तिनवटा बनाउने है त, यहाँनिर तिन तिनवटा मात्र दिएको छ अहिले। पहिला के लेख्ने, उपसर्गको के भनेको छौँ हामीले, उपसर्ग जहिले पनि अगाडि आउँछ, अगाडि उपसर्ग लेखिहाल्ने। त्यसै गरी त्यसपछि आधारपद अथवा मूल शब्द लेख्ने। अघि मैले मूल शब्द लेखेको थिएँ, अहिले आधार शब्द लेखेको छु, अथवा आधार पद लेख्न पनि पाइयो। यहाँनिर आफ्नो मर्जीको कुरा हो है त। त्यसपछि यसलाई शब्द मात्रै लेख्दा पनि भयो वा नयाँ शब्द लेख्दा पनि भयो भनेर बुझ्ने। त्यसै गरी त्यसमा पनि सेम। अब यसमा के हुन्छ भन्दाखेरि नयाँ शब्द जस्ताको तस्तै राख्ने अथवा शब्द मात्रै लेख्दा पनि भयो। त्यसपछि प्रत्यय जहिले पनि मूल शब्दको अथवा आधारपदको पछाडि हुन्छ भनेर बुझ्ने। उपसर्ग अगाडि, आधारपद पछाडि, र यसमा चाहिँ प्रत्यय पछाडि, आधारपद अगाडि भनेर हामीले बुझ्ने। त्यसै गरी ठ्याक्कै यहाँनिर दुईवटा फर्मेट बनाइसकेपछि अब हामीले के राख्ने, उपसर्गका पहिले उपसर्गको तल फर्मेटमा राख्ने है त। जस्तै बी कु अभि राखेको छ यहाँनिर, त्यस्तै यहाँनिर के राख्ने, प्रत्ययमा प्रत्यय बिचमा पर्छ यहाँ होइन, अर्थात् आधारपदको पछाडि, बिचमा भन्नु पर्दैन, आधारपदको पछाडि सोच्ने है त। भनेपछि यौली ए र तव्य राख्ने पछाडि होइन। त्यसपछि अब त्यसको के बनाउनु पर्यो, यहाँनिर हामीलाई आधारपद मात्रै थप्नुपर्ने छ हामीले। यसमा चाहिँ जसको अर्थ लाग्छ ती अर्थ लाग्ने चिजहरू थपेर नयाँ शब्द बनाउनु पर्यो भनेर हामीले बुझ्ने। जस्तै बी प्लस शेष, विशेष भयो होइन। जस्तै यसका अन्य पनि उदाहरण छन्, हामीले बी प्लस नाश राख्न सक्छौँ है त। आधार शब्दमा बी प्लस नाश, विनाश पनि लेख्न सक्छौँ। मैले यहाँ तल लेखिदिएको छु है त उदाहरण, अन्य यी पनि हुन्छन् भनेर है त। बी प्लस भाग, विभाग पनि हुन्छ। भाग भनेको त शब्द अर्थ छ नि त आधार शब्दमा है। नाशको पनि अर्थ छ, नाश भनेको नष्ट हुनु। शेष भनेको पनि अवशेष अथवा त्यो चाहिँ एउटा भाग रहेको भन्ने हुन्छ होइन, शेष। त्यसै हामीले बी प्लस काश पनि राख्न सक्यौँ है त, काश, विकास भनेर चाहिँ यहाँ हुन्छ भनेर बुझ्ने। त्यो तपाईँहरूले आफै प्र्याक्टिस गर्ने है त। त्यसपछि कु प्लस, अब यहाँनिर अर्को के छ, कु छ, कुलाई अब हामीले आधारपद राख्ने हो, आफै राख्ने हो है त। यो कु प्लस मार्ग, कुमार्ग पनि भयो, अथवा कु प्लस पुत्र, कुपुत्र पनि राख्न पायो, कु प्लस दृष्टि, कुदृष्टि पनि राख्न पायो। तपाईँहरूले चाहिँ यहाँ उदाहरण हेर्न सक्नुहुन्छ, थुप्रै उदाहरणहरू छन्, आफ्नो मर्जी अनुसार राख्न पाइयो है त। त्यसै गरी चाहिँ अर्को छ अभि, अभि प्लस मान, अभिमान होइन, अभि प्लस लासा, अभिलाषा, अभि प्लस नेता, अभिनेता, थुप्रै कुराहरू चाहिँ आफैले मिलाएर राख्न पाइयो। त्यसै गरी अब अरू हेरौँ, त्यसै गरी अब हेरौँ हामी प्रत्यय, प्रत्ययतर्फ जाउँ। आधार शब्द अगाडि आउँछ, अब अगाडि जोड्नु पऱ्यो यसमा है त। यौली ए र तव्य त हामीले अघि राखिसक्यौँ प्रत्ययमा होइन, अब यसको अगाडि जोड्नु पऱ्यो। जस्तै अब यौली छ, यौलीको अगाडि के जोडेपछि यसको अर्थ नयाँ शब्द बन्ला त भन्ने हामीले यसो सोच्ने हो कि। जस्तै पुर्ख्यौली, ओहो पुर्ख्यौली हुन्छ, पुर्खा प्लस यौली पुर्ख्यौली होइन। जस्तै हाम्रो सुगौली सन्धि भन्ने थाहा छ हामीलाई। जस्तै यौलीको अगाडि सुगौ, सुगा प्लस यौली सुगेउली, सुक प्लस यौली सुगेउली, अथवा तपाईँहरूले जे पनि आफै मिलाएर चाहिँ अलिक मिल्ने गरेर है त। सुगा प्लस यौली, सुगाको अर्थ हुन्छ, सुगा प्लस यौली सुगेउली राख्न पाइयो है त। त्यसपछि मान प्लस य मान्य होइन, धान प्लस य धान्य होइन, आदि कुराहरू चाहिँ तपाईँहरूले मिलाउन सक्नुहुन्छ। तर यहाँनिर हामीले मान प्लस य मान्य, मान भनेको मान्नु भनेर बुझ्छौँ हामी, गम प्लस तव्य गन्तव्य, अर्थात् अगाडि हामीले गम जोड्यौँ, तव्य त अगाडि नै दिइसकेको छ प्रत्ययमा हामीलाई, गन्तव्य हो भनेर हामीले लेख्ने है त। त्यसपछि यसै गरी हामी अर्को प्रश्नमा जाउँ। एनइबी ग्रेड 12 2081 अर्थात् 2024 सेट बीमा सोधिएको छ अनिवार्य नेपालीमा। 6 नम्बरमा छ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। यसमा छ कमा दिएको अनुच्छेदबाट तीनवटा उपसर्ग व्युत्पन्न शब्द र तीनवटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भनेर भनेको छ। अब यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि छान्नुपर्ने हुन्छ है त। अब यहाँनिर तल लेखिदिएको छ, अब यहाँनिर लेखेको छ प्रत्येक मानिसले जीवनमा सुखमय, प्रत्येक मानिसले जीवन सुखमय बनाउने सपना बोकेको हुन्छ। ऊ सुनौलो भविष्यको सपना पुरा गर्न निरन्तर सङ्घर्ष गर्छ। सत्कर्मबाट प्राप्त सफलता र सम्पत्तिको अन्त्य, सत्कर्मबाट प्राप्त सफलता र सम्पत्ति अत्यन्तै प्यारो हुन्छ। सफलता प्राप्त गर्न चाहेको कठिनतम परिस्थितिको पनि सामना गर्नुपर्छ भनेर यहाँ उल्लेख गरिएको छ। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि तीनवटा प्रत्यय र तीनवटा उपसर्ग छान्नु पर्यो भनेर चाहिँ फर्मेट हामीलाई थाहा छ, अघि बारम्बार भन्न पनि मन लाग्दैन है। उपसर्ग अगाडि, आधारपद बिचमा र त्यसपछि नयाँ शब्द लेख्ने। यसमा आधारपद अगाडि, प्रत्यय पछाडि र नयाँ शब्द जस्ताको तस्तै हुन्छ भनेर भन्यो हामीले। अब यहाँनिरबाट छानौँ है त हामी। अब उपसर्ग भनेको अगाडि लागेको है त, जस्तै प्रत्येक भनेको छ यहाँ। अब प्रत्येक भन्ने बित्तिकै प्र प्लस अथवा प्रति प्लस एक प्रत्येक भनेर हामीले यहाँ ल्याएका छौँ होइन। प्रत्येक भनेको नि त, प्रत्येक भनेको हरेक है त, एक एक हरेक हो भन्ने बित्तिकै प्रत्येक भन्ने बित्तिकै एकको अर्थ छ, आधार शब्द हो होइन। प्रति भनेको पनि दुईटैको शब्द मिल्छ, त्यसैले यो उपसर्ग भनेर बुझ्ने। जीवन, मानिसले जीवन सुखमय बनाउने सपना बोकेको हुन्छ। ऊ सुनौलो भविष्यको सपना पुरा गर्न निरन्तर सङ्घर्ष गर्छ। पहिला चाहिँ हामी उपसर्ग मात्रै हेरिरहेका छौँ है त, सत्कर्मबाट। अब यहाँनिर के भनेको छ भन्दा सत्कर्म। अब यहाँनिर सत्कर्म भन्ने बित्तिकै कर्मको अर्थ छ, कर्म अब अगाडि के लागेको छ? सत, सत प्लस कर्म सत्कर्म हो भनेर बुझ्ने। सतको कुनै अर्थ हुँदैन, कर्म भनेको त हामीलाई थाहा छ होइन, भाग्यको कुरा भनेपछि सत, सत प्लस कर्म सत्कर्म भयो, यो पनि हाम्रो उपसर्ग हो भनेर बुझ्ने। प्राप्त सफलता, अब यहाँनिर चाहिँ यो सफलता भन्ने बित्तिकै के अरे हाम्रो प्रत्यय हो भन्ने बुझ्ने, किन भन्दाखेरि सफल प्लस ता, ता जोडिएको छ नि त, सफलता भनेको छ, सफल प्लस ता भनेको प्रत्ययभित्र गइहाल्यो, त्यो अहिले नहेरौँ। सम्पत्ति भनेको छ यहाँनिर। अब यहाँनिर के भनेको छ भन्दाखेरि सम्पत्ति, सम्पत्ति भन्दा पनि अर्को छ अत्यन्त। अब यहाँ अति प्लस अन्त, अति प्लस अन्त भनेको अत्यन्त हुन्छ भनेर बुझ्ने हामीले। अतिको पनि अर्थ छ, अन्तको पनि अर्थ छ है त, तर पनि यो के उपसर्ग हो भनेर बुझ्ने हामीले। प्यारो हुन्छ सफलता प्राप्त गर्न चाहनेले कठिनतम परिस्थितिको परि प्लस स्थिति है त। अब परिस्थिति भन्ने बित्तिकै हामीले उपसर्ग हो भनेर बुझ्ने, परि प्लस स्थिति परिस्थिति हो भनेर हामीले सजिलो र सहज तरिकाले बुझ्ने है त। अब यहाँनिर अर्को के हुन्छ भन्दाखेरि हामीले जुन यो सम्पत्ति भन्ने कुरा छ नि, यो सम्पत्ति भने नि, अब यहाँनिर हामीले यसलाई यहाँनिर पनि लेख्न सक्यौँ है त, यो उपसर्गमा पनि राख्न पाइयो। किन भन्दाखेरि सम प्लस पति, सम प्लस पति सम्पत्ति, पतिको अर्थ छ नि त होइन, आधार शब्दमा अथवा आधार पदमा आउँछ यो त बिचमा होइन, अनि अगाडि चाहिँ के छ सम लाग्यो नि त, समको कुनै खासै अर्थ हुँदैन, सम प्लस पति सम्पत्ति, त्यसको खासै आफ्नो अर्थ हुँदैन है त, उपसर्ग हो, खासै आफ्नो अर्थ हुँदैन, उसले अर्थ चाहिँ दिँदैन भनेर हामीले बुझ्नुपर्छ। त्यो पनि के हुन्छ त हाम्रो यसरी गरेर पाँचवटा छन् करिब है त, करिब करिब पाँचवटा हाम्रा के दिएका छन् भन्दाखेरि उपसर्ग दिएका छन् भनेर हामीले बुझ्ने। अब हामी केतिर जाउँ भन्दाखेरि प्रत्ययतिर जाउँ। प्रत्येक मानिसले जीवन सुखमय बनाउन, अब यहाँ के छ भन्दाखेरि सुखमय भनेको छ। अब सुख भनेको हाम्रो अर्थ आइसक्यो, त्यो आधार शब्द, आधार शब्द अगाडि जोडिएर आएको छ भनेर बुझ्ने, सुख अगाडि छ। त्यसैले अघि के थियो भन्दाखेरि हाम्रो यहाँनिर सुनौलो, सुनौलो भन्दा पनि यहाँनिर प्रत्येकमा के थियो एक पछाडि आएको थियो है त, प्रति प्लस एक प्रत्येक भयो हो। त्यस्तै यहाँनिर आधारपद के छ अहिले अगाडि छ है त, सुखमय भनेको छ, सुख अगाडि आएको छ, त्यो आधारपद भइहाल्यो, त्यसैले यो के हो प्रत्यय हो भनेर बुझ्ने। सुख प्लस मय सुखमय हो भनेर हामीले बुझ्ने। त्यसै गरी अर्को हेरौँ अब हामी, सुखमय बनाउने सपना बुनेका हुन्छौँ, ऊ सुनौलो। अब यहाँनिर अघि पनि भन्यौँ हामीले आधारपद अगाडि आएको छ, सुनौलो भनेको छ, सुनौलो। अब यहाँनिर के भएको छ भन्दाखेरि आधार शब्द आएको छ सुनौलो, सुनौलो सु प्लस नौलो। अब यो के हो भन्दाखेरि सु प्लस नौलो भनेको, सुनौलो भनेको हाम्रो खासमा यो विशेष गरी चाहिँ उपसर्ग हुनुपर्ने हो है त, सु प्लस नौलो। यो सु प्लस नौलो भनेको के हो भन्दाखेरि हाम्रो उपसर्ग हो, सु प्लस नौलो, नौलो आधार पदमा आउनु पर्यो है त, आधार पदमा चाहिँ के आउनु पर्यो, नौलो आउनु पर्यो। त्यसपछि अर्को चाहिँ हाम्रो भविष्यको सपना पुरा गरी निरन्तर सङ्घर्ष। अब यहाँनिर के छ भन्दाखेरि सङ्घर्ष, सङ्घर्षको पनि सङ्घ प्लस घर्ष, त्यो खासै हुँदैन। सत्कर्मबाट प्राप्त गर्नु सफलता, सफल प्लस ता सफलता भयो है त, सफल प्लस ता सफलता, सफल अगाडि आयो आधार पदमा सफलता भयो। त्यसपछि अर्को छ सम्पत्ति अत्यन्तै प्यारो हुन्छ, सफलता प्राप्त गर्न चाहनेले कठिनतम परिस्थितिको पनि सामना गर्नुपर्छ भनेर भनेको छ। अब यहाँनिर के छ कठिनतम भनेको छ, कठिन अब आधार पद हो भनेर बुझ्ने, अगाडि आएको छ कठिन प्लस तम कठिनतम हो भनेर हामीले बुझ्नुपर्छ है त। त्यसै गरी यति गरिसकेपछि अब हामी अर्को उयोमा जाउँ। एनइबी ग्रेड 12 मा छ 2025 मा सेट बीमा है त। दिएको अनुच्छेदबाट तीनवटा उपसर्ग व्युत्पन्न र तीनवटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भनेर भनेको छ। आजको अभिभावक सामाजिक र राष्ट्रिय उत्तरदायित्व समेत वहन गर्न सक्ने हुनुपर्छ। शिक्षालाई मेरुदण्ड मानी शिक्षित र स्वावलम्बी जनशक्तिको उत्पादन गर्दै उद्योग र व्यावसायिक परिवेश निर्माण गर्न सामर्थ्यशील हुनुपर्छ भनेर भनेको छ। अब यहाँनिर जोड्ने, अब यहाँनिर के छ अभि प्लस भावक भनेको छ। भावक भन्ने बित्तिकै हाम्रो यसको अर्थ छ, अभिको कुनै खासै अर्थ हुँदैन, उपसर्ग हो भनेर बुझ्ने। अभि प्लस भावक अभिभावक भइहाल्यो। त्यसपछि राष्ट्रिय, अब राष्ट्र प्लस इए राष्ट्रिय हुन्छ होइन। राष्ट्र भन्ने बित्तिकै कहाँ आयो हाम्रो आधार शब्द अगाडि आयो, जसको अर्थ हुन्छ है त, त्यो भनेको के प्रत्यय हो भनेर बुझ्ने। यहाँनिर हामीले राष्ट्रिय भनेको के हो त हाम्रो आधार शब्द अगाडि आएको हुँदाखेरि प्रत्यय हो भनेर बुझ्ने। त्यसै गरी अर्को छ उत्तरदायित्व समेत। अब यहाँनिर के छ त उत्तरदायित्व भनेर भनेको छ, उत्तर प्लस दायित्व, यसमा दुईटै शब्द आएका छन् है त, दुईटैमा अर्थ छ। अब यो अहिले पछि गरौँला हामी। वहन गर्न सक्ने हुनुपर्छ।
त्यसै गरी शिक्षालाई मेरुदण्ड, मेरु प्लस दण्ड, मेरु प्लस दण्ड, यो भनेको के हो भन्दाखेरि मेरु प्लस दण्ड, यसको चाहिँ आधार शब्द कहाँ छ? दण्ड भनेको पछाडि छ, बिचमा छ, आधार शब्द कहाँ आयो? बिचमा आयो भनेपछि यो उपसर्ग हो भनेर बुझ्ने। मेरु प्लस दण्ड भनेको छैन, मेरुको कुनै खासै अर्थ हुँदैन, मेरु प्लस दण्ड मेरुदण्ड हो भनेर हामीले बुझ्ने। मानिस शिक्षित, शिक्षा प्लस इत, शिक्षा प्लस इत शिक्षित। अब यो शिक्षित भनेको के हो? शिक्षा प्लस इत भनेको यो चाहिँ प्रत्यय हो है त। शिक्षा भनेको अगाडि आइहाल्यो हाम्रो होइन आधार पदमा, र इत भनेको चाहिँ पछाडि आउँछ प्रत्ययमा। शिक्षित भनेको पनि के हो हाम्रो? शिक्षित भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ के हो भन्दाखेरि हाम्रो प्रत्यय हो, शब्द हो भनेर बुझ्नुपर्छ है त। शिक्षा प्लस इत शिक्षित हो भनेर बुझ्ने। यहाँनिर नलेखिए तापनि यो तपाईँहरूले आफै लेख्नु होला है त, यो बुझ्नु होला। र स्वावलम्बी, स्वावलम्बी, अब यहाँनिर के छ? स्वावलम्बी भनेर आएको छ। स्वावलम्बी जनशक्तिको, जन प्लस शक्ति। अब यहाँनिर जनशक्ति भन्ने शब्द पनि के हो भन्दाखेरि हाम्रो यसको पनि दुईटै अर्थ आइरहेको छ है त, दुईटै अर्थ आइरहेको छ। उत्पादन गर्दै औद्योगिक र व्यावसायिक परिवेशमा निर्माण गर्न सामर्थ्यशील हुनुपर्छ भनेर भनेको छ। अब यहाँनिर म एक एक गरी भन्छु। सामर्थ्यशील, सामर्थ्यशील भन्ने बित्तिकै हाम्रो के हो भन्दाखेरि त्यो चाहिँ प्रत्यय हो। सामर्थ्य भनेको छ, सामर्थ्य भनेको हाम्रो गर्न सक्ने क्षमता हो। सामर्थ्य प्लस शील है त, सामर्थ्यशील भनेको छ। सामर्थ्य प्लस शील, सामर्थ्यशील भनेको हाम्रो प्रत्यय हो भन्ने बुझ्ने, किनकि सामर्थ्य भनेको अगाडि आधार पदमा आएको छ। त्यसै गरी परिवेश, अब यहाँनिर परिवेश भनेको पनि के हो भन्दाखेरि अघि पनि हामीले अर्को उसमा चाहिँ प्रश्नमा गरेका थियौँ। परि प्लस बेस, बेस भनेको यो के हो हाम्रो उपसर्ग हो। परि अगाडि लाग्यो प्लस बेस भनेको आधार हो है त, बेस भनेको आधार हो। परिवेश भन्ने बित्तिकै के बुझ्नु पऱ्यो हामीले? नयाँ शब्द बन्दाखेरि यो उपसर्ग हो भनेर बुझ्ने। त्यसै व्यावसायिक, व्यवसाय प्लस इक व्यावसायिक है त, व्यवसाय प्लस इक व्यावसायिक, अर्थात् अब व्यवसाय, व्यवसाय केमा आयो? अगाडि आयो। व्यवसाय कहाँ आयो? आधार शब्द अगाडि आयो। इक भनेको के हो हाम्रो? अर्थै नभएको हो, त्यसैले त्यो प्रत्ययमा लाग्छ। भनेपछि आधार शब्द अगाडि आउने बित्तिकै हाम्रो के हो? प्रत्यय शब्द हो भनेर बुझ्ने। व्यवसाय प्लस इक व्यावसायिक लेख्ने है त, यो के हो हाम्रो प्रत्यय शब्द हो भनेर बुझ्ने। यहाँ नलेखिए तापनि तपाईँहरूले लेख्नुपर्ने कुरा हो है त, आफैले बुझ्ने। र औद्योगिक भनेपछि जुन औद्योगिक छ, औद्योगिक पनि के हो हाम्रो प्रत्यय शब्द हो। कसरी भन्दाखेरि उद्योग अगाडि आएछ, उद्योग जसको अर्थ आधार शब्दमा आउँछ नि, आधार शब्द भनेको अर्थ लाग्ने चिज हो, त्यो अर्थ लाग्ने चिज अगाडि आउने बित्तिकै हामीले के बुझ्ने भन्दाखेरि त्यो चाहिँ के हो भन्दाखेरि प्रत्यय शब्द हो भनेर बुझ्ने। आधार अगाडि आएको छ यहाँ पनि उद्योग प्लस इक औद्योगिक हुन्छ, त्यसैले यहाँ लेखिएको छ यो चाहिँ प्रत्ययमा, यो पनि भइहाल्यो होइन। त्यसपछि उत्पादन गर्दै भनेको छ, उत्पादन, उत् प्लस पादन, यो खासै हुँदैन होइन। जन प्लस शक्ति, अब यहाँनिर के भन्छ भने जनशक्ति, दुइटैमा चाहिँ यसको अर्थ छ है त। यसलाई विशेष गरी हामी यसलाई केमा राखौँ भन्दाखेरि यो उपसर्गमा राखिदिउँ है त। जन प्लस शक्ति, जनशक्ति भनेर उपसर्गमा राख्न पाइयो है त। जन प्लस शक्ति, जनशक्ति हामीले उपसर्गमा राख्न पाइयो। स्वावलम्बी, सवाल प्लस लम्बी, सवाल प्लस लम्बी, स्वावलम्बी, सवाल प्लस लम्बी, यसलाई पनि उपसर्गमा राख्न पाइयो। त्यसपछि शिक्षालाई मेरुदण्ड, शिक्षालाई मेरुदण्ड माने शिक्षित, अघि हामीले यो पढिसक्यौँ है। त्यसपछि के छ भन्दाखेरि अरू के छ यहाँनिर, उत्पादन, उत्पादन भनेको थियौँ हामीले अघि, उत् प्लस पादन, यसलाई चाहिँ छोडेका थियौँ है त। उत् प्लस पादन भनेको हाम्रो के हो भन्दाखेरि यो उपसर्ग हो, किन भन्दाखेरि उत् प्लस पादन, पादन पछाडि आउँछ, आधार पद भनेको पछाडि आउँछ है त, आधार पद भनेको आउँछ पछाडि आउँछ, त्यसैले यो उपसर्ग हो भनेर हामीले बुझ्न सकिन्छ। राष्ट्र प्लस इय राष्ट्रिय, हामीले अघि पनि भनिसक्यौँ। अभि प्लस भावक, अब यहाँनिर अभिभावक भन्ने बित्तिकै पनि के हो त्यो हाम्रो उपसर्ग हो भनेर बुझ्ने हामीले। अब यसै गर्दाखेरि उत्तरदायित्व, उत्तर प्लस दायित्व, यो उत्तर प्लस दायित्व यसलाई पनि उपसर्गमा राख्न पाइयो है त। उत्तर प्लस दायित्व उत्तरदायित्व भनेर हामी बुझ्न सक्छौँ। यसै गरी अब हाम्रो यो अन्त्य हुन्छ है त।